आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। दर्शकबिन, आज एउटा दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। परिवारको अवस्थालाई सुधार्नको लागि दुई पैसा कमाएर आफ्नो परिवार पार्नको लागि दुबई गएका थिए। दुबई गएको 9 महिना नपुग्दै उनको काम गर्ने सिलसिलामा धेरै अल्गो घरबाट झरेर उनको निधन भयो। र आज भने तिनै युवाको शव वैदेशिक रोजगार उद्धार नेपालबाट उद्धार गरेर यतिखेर त्रिभुवन विमानस्थलमा ल्याएको दृश्य हो यो। दर्शकबिन, यतिखेर आफन्तजनहरू पनि आउनु भएको छ, मृतकको दाई आउनु भएको छ। 21 वर्षको कलिलो उमेरमा यी युवाको निधन भयो। उनी जाने बेलामा हाँसी खुसी गरेर गएका थिए, तर आउने बेलामा दर्शकबिन उनी बाकसमा आए। दर्शकबिन, राजनीति अवस्था यदि सुध्रेको भए, देशमा आर्थिक अवस्था राम्रो भएको भए, देशमा रोजगारीको व्यवस्था हाम्रो नेताहरूले सिर्जना गर्न सकेको भए आज यी युवाको निधन हुने थिएन। तर विडम्बना, दुई पैसा कमाउनुको लागि, परिवारको अवस्था राम्रो बनाउनुको लागि दुबई गएका यी युवा दुबईमै अस्ताए। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अलिकति इन्द्र सरसँग म अलिकति जोड्छु।
हजुर
जस्तो अब यो सब उहाँले गाउँ लानु हुने रहेछ होइन, के छ अब यसमा तपाईँहरूको तर्फबाट कोही आफ्नो टिमको तर्फबाट पनि जानुहुन्छ कि के छ?
हजुर, होइन, टिमबाट जानुपर्छ भन्ने कुरो त हो, पुर्याउनु पर्छ भन्ने कुरो पनि हो कुरा चाहिँ। तर उहाँलाई मैले सोधेँ, उहाँको भाइलाई आफै हुन्छ, तपाईँहरूले किन दुःख पाउनु, किन खर्च गर्नु भन्ने कुरा राम्रै कुरा हो। यो लासलाई चाहिँ अब सिधै आफ्नै घरमा लगेर दाह संस्कार गर्ने, आफ्नो जातीय परम्परा अनुसार उहाँको 12-14 दिनभित्रमा घेवा गरेर उहाँले आफ्नो जातीय परम्परा अनुसार दाह संस्कार गर्ने। अब मान्छे त मरि त हाले, अब यसलाई कसैले पनि केही गर्न सकिन्न, श्रद्धाञ्जली भन्नुदेखि विकल्प हाम्रो केही छैन। त्यस कारणले दुखीको दिन भएको हुनाले हामी उहाँलाई मृत आत्मा चिर शान्तिको लागि चाहिँ श्रद्धाञ्जली हामी सिङ्गो नेपालीहरूको समाजबाट
हामीले मृतकको दाइसँग पनि कुराकानी गऱ्यौँ। उहाँले थोरै भए पनि बोल्नु भएको छ। हाम्रो दर्शक श्रोताले थाहा पाउनुको लागि के कुराहरू गरिदिनु भएको छ होइन। आँखाभरि आँसु लिएर सँगै हिँडेको भाइ, सँगै खेलाएको, सँगै हुर्काएको भाइलाई होइन, त्यसरी उहाँकै सब भाइकै सब लिन आउँदाखेरि आँखाभरि आँसु लिएर हामीले देख्यौँ।
खेलाएको।
यतिखेर उहाँको पीडा छ, के भन्नुहुन्छ उहाँलाई, आफ्नो मनलाई सम्हाल्नुहोस् भनेर त्यस्तो केही भन्नुहुन्छ?
मैले सम्झाइसकेँ उहाँलाई, अब तपाईँको मनलाई बलियो बनाउनुहोस्, यस्तो हुन्छ, यस्तो काम हुन्छ, तपाईँले यसमा चाहिँ तपाईँ यसरी आत्तिनुहुन्न, नआत्तिनु होला भनेर सहानुभूति दिएर हामीले उहाँलाई पठाइसकेको अवस्था छ।
हुन्छ, यो पहिला दिनुहोस् न एकचोटि।
र अब बुझ्नु पर्यो, मन नबुझिकन त सुखै छैन त, मर्ने मरिहाल्यो, एक दिन त हामी सबै मरिहाल्छ। र कसरी मर्ने भने यो त एउटा वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। यो अपराधमा मरे मान्छे मर्नु हुँदैन थियो। कमाउन गएको एउटा भनौँ न भर्खर 21 वर्षको केटो, कलिलो ठिटो, यसरी आफ्नो देशमा केही गरेर खान पाएको भए जाने पनि थिएन होला। अब बाध्यता छ, देशमा यसरी नै चलिरहेछ, यो कति दिनसम्म चल्ने हो? आफ्नो पैसाले आफै बेचेर गएर मृत्यु भएको छ, यो सबैभन्दा दुःखको दिन हो।
जस्तो यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ र हामीले इन्टरनेसनल एयरपोर्ट जो जहाँबाट चाहिँ विदेश जाने हुन्छ कि यहाँ मान्छेहरू झन् डे बाई डे बढिरहेको हामीले महसुस गरिरहेका छौँ र आज झन् लगभग हुनुहुन्छ होला 20-25 हजारै हुनुहुन्छ होला यतिखेरको अवस्थामा। के भन्नुहुन्छ, कतिपय व्यक्तिहरू जाँदै हुनुहुन्छ, जानको लागि होइन, जाँदै हुनुहुन्छ भने उहाँको काम राम्रो होस्, सफल होस् भनेर केही भन्नुहुन्छ विदेश जाँदै हुनुहुन्छ भने?
होइन, यो विदेश जाने त यो यहाँहरूलाई सबैलाई शुभकामना दिने हो रेस्क्यु नेपालको तर्फबाट, व्यक्तिगत तर्फबाट। तर त्यहाँ पुगेर अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झाउनुहोस् भनेर दुई चारजनालाई मैले त्यहाँ भन्न खोज्दाखेरि अलि टाढा टाढा होइदिने क्या जाने बेलामा। फेरि उहाँ गएर अल्पत्र अप्ठ्यारो पऱ्यो भने रेस्क्यु नेपाल कहाँ छ ल फोन गरौँ, त्यो अध्यक्ष जो इन्द्रलाल गोलेलाई भन्नु पऱ्यो, उसले मान्छे निकाल्छ भन्ने चाहिँ गर्नुहुन्छ। यहाँ चाहिँ अलि अटेर छ क्या, यो मानव सागर हेर्नुहोस् त, यसरी गरेपछि रितिँदैन देश, युवा को बस्छ यहाँ, मर्दा पर्दा पनि कोही पनि मान्छे हुनेवाला छैन। यो चाहिँ राज्यको उपज हो, राज्यले गरेको यो के भन्छ, नागरिकलाई राज्यले अब यसलाई कुन शब्दले सम्बोधन गर्ने, बेचेको भन्ने हो कि पठाएको भन्ने हो? वैधानिक तरिकाले पठाए पनि एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएर थुप्रै नेपालीहरू अप्ठ्यारोमा पर्ने, मर्न समेत पर्नुपर्ने, देख्नु भएन, मर्नु परेन। यस्तो शब्द दिनका दिन यहाँ आउँछ। यो त एउटा उदाहरण मात्रै हो, तपाईँ हामीले देख्नुभएको उदाहरण हो। तपाईँले पनि तपाईँहरू मिडियाबाट यस्तो कुराहरूलाई धेरै उजागर गर्नुभएको छ होइन। यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको निम्ति राज्यले नै कदम चाल्नुपर्छ। हामीले राज्यलाई यो देशको श्रम मन्त्रीज्यूलाई पटक पटक सूचना दियो, झन्डै 7-8वटा श्रम मन्त्रीहरू फेरिसक्नु भएको छ, तर के ने सुनवाई नै हुँदैन।
र यतिखेर प्रवक्ताजी पनि आइसक्नु भएको छ वैदेशिक रोजगार उद्धार नेपालको। के भन्नुहुन्छ आजको विषयमा, जुन यो दुःखको खबर पनि रहेको छ, दाईको आँखाभरि आँसु बोकेर, दाईले आँखाभरि आँसु बोकेर यतिखेर आउनुभएको छ सब दिनलाई, के भन्नुहुन्छ यो दुःखद घडीमा?
यो आम नेपाली युवाहरूको भविष्यको कथा हो, दुर्दशा सपनाको कथा हो, दुर्दशाको कथा हो। यो विभत्स दृश्य नेपालमा सायद पछिल्लो 2-4 वर्षको वरिपरि यो धेरै व्यापक वृद्धि भएको छ। दिनको वैधानिक रूपमा 5000 भन्दा धेरै र अवैधानिक बाटोबाट हजारौँ मान्छेहरू चाहिँ जसरी विदेश गइरहेछन्, जाँदा आकाशमा आउँदा बाकाशमा भन्ने एउटा नेपाली उखान जस्तै आज नेपाली हर नेपालीको एउटा चाहिँ 3D काम गर्नुपर्ने, डेन्जर, डिफिकल्ट र डर्टी काम गर्नुपर्ने नेपालीहरूको जुन परिवेश छ, यसले नेपाली युवाहरूको भविष्य, नेपालको सामाजिक राजनीतिक परिस्थिति र नेपालको हर समाज कतातिर गइराखेको छ, नेपालमा किन मान्छे बस्न चाहँदैनन् भन्ने काली लाग्दो दृश्य र नेपाली युवाहरूको सपना कहाँ गएर अन्त्य हुन्छ भन्ने कुराको प्रतिबिम्बित रूपमा चाहिँ जसरी आज घर परिवारका मान्छे जुन खुसीका साथ खादा लगाएर आफ्नो दाजुभाइलाई बिदा गर्नको निम्ति एयरपोर्ट आएका थिए, आज त्यही दाजुभाइलाई चाहिँ लासमा बाकसमा रिसिभ गर्न आउनुपर्दा उसको मुटु छिया छिया भयो होला, ऊ एकदम विक्षिप्त भयो होला, उसले के देख्यो होला, उसको अगाडि कस्तो खालको घटना बित्यो होला भन्ने कुराले हामी आम नेपालीलाई एकदमै हैरान बनाएको छ। त्यस्तै वैदेशिक रोजगार उद्धार नेपाल यति बेला एकदम विक्षिप्त छ। यस्तो चाहिँ हप्ताको एउटा दुईवटा लास आइराखेको छ, सारा मान्छे समस्यामा परिराखेका छन्। अस्ति भर्खर कुवेतमा एउटा चेलीले घरबाट हाम फालेर आत्महत्या गर्नुपर्ने स्थिति आयो। यो आम नेपालीको दुर्दशा बनेको छ।
हस्, हामी पनि संवेदना भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण मिडियाबाट जो मृत्यु हुनुभएको छ उहाँको परिवारलाई धैर्य धारण गर्नको लागि भगवान्सँग हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँहरूलाई, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो युवा सङ्घको हाम्रो युवा हुनुहुन्छ अध्यक्षजी, के भन्नुहुन्छ?
यो सर्वप्रथम यो रेड अनलाइन टिभीलाई
रेड अनलाइनमा त होइन, धेरैजना सम्पूर्ण मिडिया।
विशेष सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु। यो आम नेपालीले भोगिरहेको, देखिरहेको होइन, समस्या भोगिरहेकै कथा हो। विदेश जुन अब एउटा दुःखले एउटा छोरालाई एउटा ठुलो भविष्य देखेर विदेश पलायन भएको हुन्छ होइन, आमालाई बुढेसकालमा सुख शान्ति दिनको लागि।
तपाईँ युवा प्रमुखमा हुनुहुन्छ होइन रेस्क्यु नेपालको?
हजुर, अहिले जुन अब युवाहरू जुन हरदम हामीले जुन समस्या पर्ने ठाउँमा हामी दिनरातै खटिरहेछौँ, युवा परिचालन गर्नुपर्ने ठाउँमा, आवश्यक पर्ने ठाउँमा हामीले वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेको नेतृत्वमा हामी जुन जहाँ दुःख पर्छ, जहाँ कष्ट पर्छ, रेस्क्यु नेपाललाई सम्झिनुहुन्छ, हामी सदाबार दिनरातै खटिरहने जानकारी गराउन चाहन्छु तपाईँहरूलाई।
उहाँ चाहिँ एकदमै काम गर्ने सिलसिलामा 8 महिना पछाडि माथि एकदम अग्लो घरबाट ठाउँबाट चाहिँ उहाँको झरेर मृत्यु भएको छ। यदि सेफ्टी भएको भए, यदि सेफ्टी दिएको अन्तर्राष्ट्रिय मजदुर कानुन अनुसार गरिदिएको भए उहाँको यस्तो हुने थिएन, मृत्यु हुने पनि थिएन होला। तर यस
उहाँको परिवारजन चाहिँ कोही पनि देखेनौँ नि हामीले।
परिवार भाइ छ हुनुहुन्छ यहाँ, के अरे भाइ कता जानुभयो? उहाँ हुनुहुन्छ, यता हुनुहोस् न, तपाईँ यता हुनुहोस् न। उहाँ भाइ हुनुहुन्छ,
यथार्थ पाउँछु यो।
भाइले पनि केही कुरा सोध्न सक्नुहुन्छ।
जस्तो हजुर चाहिँ को पर्नु भएको छ उहाँको?
दाजु यो लगभग भयो होला 20 दिन जति भयो होला, 20-21 दिन।
दाजु पर्नुभयो।
20-21 दिनभित्रमा, 20-21 दिनभित्रमा आज ल्याउन सफल भएको छ सबलाई। अनम्यारिड हो, अनम्यारिड। उहाँको बाबा पनि हुनुहुन्न, फेरि आमा मात्रै हुनुहुन्छ। बाबाको डेथ भएको पहिले नै बडो दुःखी छ। एउटा छोरोले के गरौँ, बाबा बितिसक्यो वास्तव, आमालाई सुख दिन्छु र दाजुभाइलाई सुख दिन्छु भनेर एउटा सपना बोकेर गएको हुन्छ। यो वैदेशिक रोजगारको क्रममा उहाँको मृत्यु भएको छ। असाध्य असाध्य दुःख, यो जति दुःखको दिन कुनै पनि दिन हुँदैन, यो जस्तो कालो दिन कुनै दिन पनि हुँदैन जस्तो मलाई लाग्छ। र एउटा तामाङ समुदायभित्रको धेरैजसो अहिलेसम्मको हामीले 16 वर्षको दौडानभित्रमा बढी मात्रामा मृत्यु भएका 90% जाति चाहिँ तामाङ जातिहरूको बढी वैदेशिक रूपमा मृत्यु भएको देखिन्छ। यो बडो गम्भीर छ। यो नेपाल सरकारको सम्बन्धित निकाय मन्त्रालयले चाहिँ ध्यान आकर्षण होस् भन्न पनि यहाँहरूको मिडियाबाट म चाहिँ यो भन्न चाहन्छु। त्यसकारणले यो असाध्यै नै दुःखको दिनलाई मैले अघि पनि भनिसकेँ, हामी सबै नेपाली एउटै नै हो। तर अहिले मैले समग्रमा भन्दा यसलाई अन्यथा नसोधिदिनु होला। तामाङ जाति र आदिवासी जनजाति र दलितहरूको बढी मृत्यु भएको छ भने यो देशमा एउटा दोस्रो दर्जाको नागरिक भएको अवस्था देखिन्छ। हिजोको इतिहास हेर्दाखेरि हामी पछि परेको होइन, हामीलाई पछि पारेको भन्ने कुरा यो आदिवासी जनजातिले आइएलओले व्यवस्था गरेको। अहिले 59 जाति थियो, अहिले एउटा जाति थपेर 60 जाति चाहिँ आदिवासी जनजातिमा सूचीकृत गरेको भन्ने सुनिन छ। जनजाति महासङ्घबाट चाहिँ मैले यो प्राप्त भएको नेपाल सरकारको तर्फबाट यो असाध्यै नै यो अलिकति पक्षपाती पूर्वक भएको जस्तो सबैजनालाई यो देशमा केही सिप र कला अनुसारको काम दिएर हजुर आफै आउनु भएर तपाईँ वैदेशिक रोजगार उद्धार नेपालले सहयोग गरिदिनु पर्यो भने पश्चात हाम्रो ध्यान आकर्षण भयो र उहाँले निवेदन दिने बित्तिकै 10 मिनटभित्रमा हामीले नेपाली राजदूतावासलाई र हाम्रो वैदेशिक रोजगारको टिमलाई, युएईको टिमलाई, असाध्य गुरुङ टिम पनि भन्छ त्यहाँ होइन, युएईमा गुरुङ के भनेको छ हामीले, Mister Gurung team, yes, mister Gurung team भन्ने एउटा टिम हुनुहुन्छ।
फोन हजुरको अफ गरिदिनु
उहाँ चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको प्रतिनिधि हो, एउटा टिम हो। दुबईमा भएका यस्तो अप्ठ्यारो सप्ठ्यारो परेका, अल्पत्र परेका यस्तालाई हामीले उद्धार गर्छौँ, सहयोग गर्छौँ। त्यसै सन्दर्भमा मैले 10 मिनटमा त्यहाँ पुगेपछि झन्डै झन्डै आधा घन्टा उहाँले चाहिँ एम्बेसीमा पुगेर हरेक मान्छेलाई सामाजिक सञ्जालमा चाहिँ उहाँले चाहिँ यसरी चाहिँ किन रोक्यो, के भयो भनेर एम्बेसीमा गइसकेपछि आज 4 दिन 5 दिनमा नै नेपालमा हाम्रो पहलमा वैदेशिक रोजगार उद्धार नेपालको पहलमा अथवा रेस्क्यु नेपालको पहलमा आज सब ल्याउन सफल हुनुभएको छ। सबैलाई हामी उहाँलाई हाम्रो मिस्टर गुरुङ ग्रुप र वैदेशिक रोजगारको प्रतिनिधिज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाबाट उहाँहरूले असाध्यै नै हाम्रो निर्देशनमा वैदेशिक रोजगार उद्धार नेपालको केन्द्रीय कार्यालय स्वयम्भूबाट निर्देशन भइसकेपछि उहाँले आहोरात खटेर आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्न चाहिँ अहिलेको जस्तै मलेसियामा भयो, इराकमा भयो, दुबईमा भयो, अब विभिन्न 32वटा देशमा चाहिँ हाम्रा प्रतिनिधिहरू सक्रिय छ र नेपाल सरकारसँग समन्वयन गरेर त्यहाँका सम्बन्धित देशका एम्बेसीहरूसँग समन्वयन गरेर हामीले सब ल्याउने देखि लिएर अल्पत्र अप्ठ्यारो परेको अङ्गभङ्ग भएका बिरामीहरू ल्याउनलाई अहिले एकदम तीव्र गति द्रुत गतिमा सक्ने हामीले गर्नै नसक्ने अवस्थामा अहिले लाइन लागेको छ। नेपाल सरकारलाई कसैले पनि खोइ किन हो विश्वास गर्दैन, खालि हामी कहाँमा मात्रै आउँछौँ। हामीले चाहिँ नेपाल सरकारको सम्बन्धित निकायमा छ, वैदेशिक रोजगार विभाग छ, अब श्रम मन्त्रालय छ, अनि हरेक अरू पनि छन् भन्दाखेरि सबैजनाले हामीले काम गरेको देखेर विश्व बजारबाट चाहिँ अहिले धेरै धेरै पहिलेको भन्दा 50 गुणा बढी हामीलाई जोडेको छ। यसमा हुनसक्छ योभन्दा अगाडि हाम्रो मिडिया के अरे सुरोज भाइको कारणले पनि हुनसक्छ, अन्य मिडिया साथी सबैको सहयोगले पनि हुनसक्छ। धेरैजसो तपाईँले चाहिँ मेरो नम्बर दिनुभएको कारणले गर्दा अहिले राति पनि सुत्न दिँदैन त्यति विधि है।
ल, ठिक छ, त्यो अलग पाटो भयो।
हजुर
हजुरको दाइ कि भाइ पो भन्नुभएको थियो अघि?
भाइ।
भाइ हुनुहुन्थ्यो होइन?
हजुर, 21 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो? कहिले जानुभएको थियो उहाँ?
लगभग यो भदौ अन्तिममा गएको, अन्तिममा पहिलो हप्तातिर। लगभग अहिले भनेको डेट भएको चाहिँ 9 महिना लगभग टेको छैन, पहिलोचोटि हो।
त्यस पनि जानुभएको थियो उहाँ? पहिलोचोटि जानुभयो। यतिखेर भाइ बित्नु भएको रहेछ। यतिखेर जतिजनाले तपाईँको भाइको शव ल्याउनलाई सहयोग गरिदिनु भएको छ, के भन्नुहुन्छ यतिखेर?
उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु म।
घरको अवस्था के छ यतिखेर?
घरको अवस्था त अब के भन्नु, नाजुकै उस्तै हो, गाह्रै गाह्रै छ।
ठिक छ, यस्तो छ, उहाँको घरको अवस्था एकदम नाजुक नै देख्छ, नाजुक भएर नै वैदेशिक रोजगारमा मान्छे व्यक्ति जाने हो र उहाँलाई जो उहाँले संशोधित गरेर जानुभएको छ उहाँलाई क्षतिपूर्ति चाहिँ पाइन्छ र उहाँ पनि काम गर्ने सिलसिलामा मृत्यु भएको हुनाले हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट एमएसी मार्फत समन्वयन गर्दै त्यो कम्पनीलाई हामीले चाहिँ केही रिक्वेस्ट गर्छौँ।
अलिकति यता फर्किदिनु न।
रिक्वेस्ट गरेर उहाँलाई त्यहाँबाट पनि क्षतिपूर्ति माग गर्नुपर्छ भन्ने कुरा जिम्मेवारी चाहिँ उहाँले हामीलाई दिनुभएको छ, हामी गर्छौँ पनि। त्यहाँबाट उहाँलाई जीवन बिमा गर्ने र क्षतिपूर्ति दिने कुरामा चाहिँ अलिकति समय लाग्छ, किनभने त्यहाँ मुद्दा मामला गर्नुपर्ने हो, लेबर कोर्टमा जानुपर्ने हुन्छ, कोर्टमा जानुपर्ने हुन्छ, विभिन्न एउटा झमेला त एउटा कानुनी झमेला भइहाल्छ। यहाँबाट बनाउनु पर्ने डकुमेन्टहरू यो यो चाहिन्छ भन्ने कुरो हो। नेपालबाट चाहिँ पाउने कुरा त त्यसै छँदैछ।
जस्तो भाइ बित्नु भएको छ होइन, यतिखेर भाइको शव पनि आइसकेको छ, एयरपोर्टमा छौँ हामी। भाइलाई सम्झिँदै गर्दा के चाहिँ याद आउँछ यतिखेर भाइको बारेमा?
भाइको बारेमा अब के हो, कस्तो याद आउँछ, सबुसँग खेलेको, बोकेर हिँडेको होइन, अब त्यही अब खुवाएको हिँडेको त्यस्तै त हो याद आउँछ।
कति वर्षको फरक हुनुहुन्छ भाइ र तपाईँ?
म लगभग म 30 लागेँ भनेपछि कति 10 वर्ष, त्यस्तै 10-11 वर्ष, 9-10
9-10 वर्ष।
9-10 वर्ष।
वर्षको फरकमा छु म।
हुन्छ दर्शकबिन, यतिखेर हामी यो भिडियो बनाएर यो अवस्थामा जुन दुःखको घडीमा जो यतिखेर दाई हुनुहुन्छ बिचरा, उहाँको भाइको निधन भइसकेको छ र एयरपोर्टमा शव ल्याउन सफल हुनुभएकोमा हाम्रो अध्यक्षज्यू लगायत रेस्क्यु नेपालको टिम, सम्पूर्ण टिमलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। र अब यो शव अब गाउँ लानुहुन्छ कि के गर्नुहुन्छ?
गाउँमै।
गाउँमा लानुहुन्छ?
हजुर, गाउँमै लाने हो।
हुन्छ, हामी भिडियो बनाएर उहाँलाई धेरै प्रश्नमाथि प्रश्न सोधेर धेरै उ गर्न चाहँदैनौँ यतिखेर। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद।
दर्शकबिन, यतिखेर एयरपोर्टमा हामी छौँ र दृश्यमा देखिसक्नुभयो हामी सम्पूर्ण पदाधिकारी जो रेस्क्यु नेपालको टिमबाट हुनुहुन्थ्यो, जसले सपोर्ट गर्नुभएको थियो, सब ल्याउनलाई सहयोग गर्नुभएको थियो, मृतकलाई हार्दिक श्रद्धाञ्जली भन्दै परिवारजनलाई चाहिँ आफ्नो धैर्य धारणको लागि हामी प्रार्थना गर्दै आजको बसाइबाट बिदा चाहन्छौँ।
ल जाउँ अटेन के अब लानु
दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि हामी फेरि अर्को भिडियो नआउन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ।
भोजपुर, हजुर भोजपुर के खदानन्द होइन।
हस्त दर्शकबिन, नमस्कार।